हलेसी महादेव स्थान। यहाँनिर हाम्रो साथीहरू काठमाडौँबाट आउनुभएको साथीहरूलाई पनि मैले घुमाइरहेको छु।
यस हलेसी थान कि हलेसी थान कि।
वाट्सअप गाइस, सो मेरो भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ एकदमै स्पेसल्ली, किनभने यो भ्लग चाहिँ खोटाङबाट फर्किँदाखेरिको भ्लग हो। अगाडिको मेरो भ्लगलाई चाहिँ तपाईँहरूले झन्डै 5 लाख जति चाहिँ भ्युज पुऱ्याइदिनु भएको छ अनि एकदम धेरै सब्सक्राइब पनि गरिदिनु भएको छ। So thank you so much. यति भन्नको लागि पनि यो इन्ट्रो चाहिँ रहेको थियो। सो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्पेसल्ली हलेसी महादेव स्थान तपाईँहरूलाई भिजिट गराउँदैछु। सो अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि अनि यहाँ काठमाडौँदेखि जाँदाखेरि अभियसली राजेश दाइले भनेको कुरा सम्झिनुपर्छ। के भन्नुभएको छ एकचोटि सुनौँ है त।
तपाईँहरूलाई रमाइलोसँग लानेछु मेरो घर, ओके। र तपाईँहरूलाई हलेसी र तोयामा खेमाको दर्शन गराउँछु, तर जाँदा राति पर्छ होला। रात पऱ्यो भने हामी हलेसी माता की जय, हलेसी देव थान जय भनेर चाहिँ जय मनाउनुपर्छ। यस हलेसी थान कि हलेसी थान कि हलेसी थान कि। यस।
सो तपाईँले अभियसली सुनिहाल्नुभयो राजेश दाइ चाहिँ, तर किनभनेदेखि उता कन्सर्टको कारणले गर्दाखेरि उहाँ हामीसँग आउनु पाउनु भएन। जाँदाखेरि रात परिसकेको थियो, त्यो भएर उहाँले भिजिट गराउन चाहिँ पाउनु भएन। र अभियसली सबै साथीहरूलाई मैले चाहिँ उहाँहरूलाई भिजिट गराएँ, किनभनेदेखि मेरो गृह जिल्ला भएको हिसाबले गर्दाखेरि पनि मेरो सबै साथीहरूलाई यसो घुमाएको छु। आजको भ्लग चाहिँ एकदमै स्पेसल छ। अभियसली पनि अब हलेसी महादेव स्थान भनिसकेपछि विशेष भ्लग हुने नै भयो। अन्तिमसम्म हेर्नुहोला। सँगै मेरो भ्लगलाई चाहिँ तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। सो भिडियो हेरौँ। ओ नेपाली अल्लु अर्जुन। गाइज, अहिले चाहिँ हामी बुइपाको पञ्चदोबाटोमा रहेको छौँ। देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल दृश्य यस्तो छ। पञ्चदोबाटोको बजार चाहिँ यस्तो रहेको छ। यता तलतिर चाहिँ राजेश दाईको गाउँबाट चाहिँ हामी आएको हो, हाम्रो टिमहरू।
बढी भयो क्या हो, दाइतिर गरिदिन्छ।
हलेसी महादेव स्थानमा चाहिँ हामी प्रवेश गर्न लागिरहेछौँ। यो चाहिँ अगाडिपट्टिको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि हेर्दै रहनुहोला। ओके, हाम्रो यतातिर साथी हुनुहुन्छ। यसरी हामी यहाँदेखि चाहिँ सिँढी चढेर अगाडि हामी जाँदैछौँ। उतातिर हाम्रो काकाहरू आउनुहुँदैछ।
यस्तै चाहिँ सिँढी थियो भन्ने रे कि।
ऊ त्यहाँनिर फेरि जुत्ता खोल्नुपर्छ ल। राजेश दाले भन्दै थियो नि, यहीँनिर हलेसी महादेव स्थान, यहीँनिर गुम्बा।
के यो गुम्बा महादेव स्थान चाहिँ उतापट्टि?
यो भूकम्पले पनि नभत्काएको फेरि यही हो, यहीँनिर फेरि हलेसी महादेव स्थान यहीँनिर हो।
यो गुम्बा
यहाँनिर त्यो अर्कै ठाउँमा थियो। यहाँदेखि भित्र हो। अब मेन हलेसीको फोटो छ नि खिच्ने भनेको यो खाप चाहिँ यहाँनिर यहाँभित्र हो।
कहाँ? यो
तर जुत्ता खोल्नुपर्छ फेरि,
अन्त गुम्बा रे, अन्त यहाँबाट गुम्बा रे त्यसो भित्र नजाने रे।
जुत्ता खोलेर जाँदा हुन्छ नि त उता भित्र।
यो त फोटो खिच्ने ठाउँ हो नि त, दर्शन गर्ने ठाउँ होइन नि त।
होइन, जुत्ता
दर्शन गर्ने ठाउँ चाहिँ कहाँ हो?
तल तल के, त्यही भएर त भनेको त।
ए अब जान पाइँदैन हामी।
होइन पाइन्छ जुत्ता खोलेर
जुत्ता कहाँ राख्नु त अनि?
यहाँनिर राख्ने,
यहाँ।
यहाँनिर छ है।
जाउँ साथी हो,
एकजना चाहिँ यहाँ को नजाने, जुत्ता एकछिन हेर्नु बसौँ न, तल गइँदैन।
कसले पनि लाँदैन, पर्दैन
ए पर होइन, हामी त्यस्तो उ छैन अहिले, मनमा नै दर्शन गर्ने परियो, त्यो भएर।
मनमा नै दर्शन गर्ने।
ल अब हामी चाहिँ हलेसी महादेव स्थान चाहिँ प्रवेश गरिरहेका छौँ। यतादेखि आऊ न, यतादेखि एकदम धेरै यहाँनिर देख्न सक्नुहुन्छ।
ओ वाउ।
यहाँ भाइ हेर, यो अरूतिर बनेको हुन्छ, यहाँनिर चाहिँ यो चाहिँ अब अचम्मको छैन त। यहीँभित्र हो कि सबै ऊहरू। तर तिम्रो सुन त, देख्नु चाहिँ लगभग यहाँभन्दा तल चाहिँ नजानु राम्रो।
हामी
प्रभात काका खै त प्रभात काका
खाना खाएको छैन तैँले?
खाना खान मिल्दैन।
हो, यहाँनिर फोटो खिच्ने हो कि?
खिच्दै आउन मेरो मोबाइलबाट। आऊ विशाल भाइ, आऊ। ल आऊ विशाल, फोटो खिच्देऊ न।
ल हलेसी महादेव स्थान चाहिँ फेरि पनि आएको अवस्था छ।
कस्तो राम्रो हो के
सो आजको मेरो भ्लगमा त अभियसली म हजुरहरूलाई धेरै जसो कुराहरू चाहिँ म देखाउने छु। यहाँनिर रहेको छ।
देखाउनु भयो। ल फोटो खिचिदिनु
ऊ एउटा फोटो खिचिदिउँ त बस उहाँको यसरी चाहिँ।
हजुर। खुट्टा ननिकाल्नु है, उता पछाडि निकाल्नु बरु।
यस्तो यतातिर हाम्रो साथीहरू हुनुहुन्छ। नआउने तिमी, यहाँसम्म मात्रै जाऊँ, यहाँसम्म।
कहाँसम्म? त्यहाँबाट तल पाइँदैन। यो हो मेन त्यो मन्दिर।
ल है, खै त हौ भिडियोमा गयो क्या। सो गाइस तपाईँहरूले देखिसक्नु भएको छ हलेसी महादेव स्थान। यहाँनिर हाम्रो साथीहरू काठमाडौँबाट आउनुभएको साथीहरूलाई पनि मैले घुमाइरहेको छु। ओ काका, कस्तो लाग्यो त?
राम्रो लाग्यो मलाई। फर्स्टचोटि आएको, फर्स्ट टाइम आएको र यो तिनवटा धर्मको सङ्गम त्रिवेणी, बुद्धिस्ट धर्म, हिन्दू धर्म र किराँत धर्मको एउटा सङ्गम धार्मिक स्थल छ।
फर्स्ट टाइम दर्शन गर्नुभयो होइन? फर्स्ट टाइम। सबै अरू अरू धर्महरूलाई पनि सबैलाई सम्मान गरिन्छ यहाँ चाहिँ। अनि हाम्रो यहाँनिर मदन बाबा भनिदेऊ, फर्स्ट टाइम तिम्रो कस्तो
मदन पनि छ।
फर्स्ट टाइम एकदमै रमाइलो लाग्यो।
भइरहेछ?
ठाउँ पनि नेचुरल कस्तो धेरै राम्रो रहेछ। अब सबै धर्मलाई सम्मान गर्ने एउटा मन्दिर, नेपालको एउटा महादेव स्थान दर्शन पाउनु एकदमै भाग्यमानी छौँ।
हुन त हामी अलिकति दिउँसो बिहानै आएको भए चाहिँ हामी दर्शन गर्थ्यौँ, तर अब यहाँ टाढैबाट
यस। अनि मैले एउटा कुरा चाहिँ दुःखको कुरा चाहिँ तल बसा स्थान चाहिँ मैले देखाउनु पाइनँ, हामी अलिकति लेट आएको भएर।
लेट आयौँ हामी, अराउन्ड 3:30 भइसक्यो हामी आउँदाखेरि दिउँसोको।
तर पनि हामी फेरि आउनेछौँ। त्यो बाचा गर्छौ होला नि त, फेरि आउँछु भनेर के छ,
बाचा गर्नु हुँदैन रे मठ मन्दिर जाने, फेरि पुरा गर्नुपर्छ रे। तर समयले भ्याएसम्म सबै कुरा दुरेसम्म पक्का पनि आउनेछौँ
त्यही भएर पक्का पनि आउनेछ। सो अनि मदनले उसको आफ्नो भ्लगमा पनि बनाउनेछ होइन, कि के छ
यहाँ मुनि जानु मिल्दैन,
अर्को पटक।
अर्को पटक।
यहाँ मुनि जानु मिल्दैन भने, यहाँ मुनि जानु मिल्दैन हामी।
यस। अह अहिले खाएको छ नि त।
चोखो नितो भएर जानुपर्छ क्या हामी, मासु भात खाएर आएछौँ।
तेरो फोटो खिच्ने हो, आइज यहाँनिर बस्नु।
ए नखाइकन आउनुपर्छ खाना।
हल्का यसो नमस्ते।
कस्तो राम्रो आएको, हाँस न मुला। हो त्यसरी हाँस त, खिच्देऊ त बाबा।
ल एकैछिन।
उसको त कलर लाई लाई हाँस अब।
त्यसरी हाँस।
अँ
ल नमस्कार गर्दा एउटा राम्रो हुन्छ नि।
फेरि हाँस एकचोटि, सिधा आएर हाँस।
हो
नमस्कार उता गर्ने हो कि यता होइन मुला। अब टाउ हल्का साइड, अझ अलिक साइड, अलिक। अँ हो ल अब हो, गुड बोय।
ल अलिअलि यतातिर पनि हेर्न केही हुँदैन।
म मदन हो यार, कस्तो हो र।
नाटकै हो।
के को नाटक केटाहरू भन्दै गर्छ नि।
ल्याङ ल्याङ गर्नलाई। हजुर ठिक छ नि होइन? ल एउटा मेरो पनि एक दुईवटा हान्दै त। सो अब हाम्रो पनि फोटो खिच्न लागिरहेको अवस्था छ यहाँ आइसकेपछि। ल मेरो बाबु आइज ल, कस्तो लाग्यो त? ल बाबु भन्दै हलेसी महादेव स्थान त पनि फर्स्ट टाइम होइन, कस्तो लाग्यो त? ल भन यात्रा। अनि एकदमै नेचुरल सबै कुराहरू, मन्दिर फर्स्ट टाइम नेचुरल्ली देखेको चाहिँ यही होला होइन?
अझै मुनि जाने पाएन नभए
फेरि हामी आइयो मरे मरे मरे। सो हामी यहाँ निस्किसकेको अवस्था छ।
त्यहाँबाट के किनेर लगौँला पर्छ प्रसाद कि
सो अब चाहिँ हलेसी महादेव स्थानको थोरै दर्शन गरेपछि चाहिँ हामी फर्किन लागेको अवस्था छ।
ल यहाँ त छैन रहेछ के त बच्चै छैन।
बच्चा बच्चा
बच्चाको माउ खोज्दैछौँ हामी त, माउ नै छैन अनि कसरी बाउ हुने र? होइन पहिला माउले खुवाएर मात्रै बाउले खाने हो। के किनेर लिएर जाऊँ?
त्यत्रो भूकम्पमा पनि केही नभएको के। ए हस्,
के हलेसी महादेव होइन चाहिँ?
हलेसी महादेव स्थान। सो अब चाहिँ हामी छोटो हाम्रो हलेसी दर्शनपछि चाहिँ हामी निस्किँदैछौँ। एकदमै रमाइलो भयो, छोटो भए पनि यो बाटो हिँड्दाखेरि अभियसली पनि एकदम टाइम मिल्यो भनेदेखि त जसरी पनि मिलाएर पनि एकैछिन भए पनि बस्दाखेरि चाहिँ यात्रा एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ। Thank you so much. तपाईँहरू पनि आउन सक्नुहुन्छ हलेसी महादेव स्थानमा दर्शन लिन।